ट्रम्पको सन्देश लिएर सारा काठमाडौँ ओर्लिन्, नेपाललाई कायापलट गर्न सहयोग गर्ने, रवि र बालेनसँग भेट हुन सक्ने। चैत्र 13 गते बालेन सरकारको नेतृत्वमा सरकार गठन भएपछि नेपालप्रति अमेरिकाले चासो राखेको छ। विश्वकै शक्तिशाली देश अमेरिकाबाट एकपछि अर्को भ्रमण भइरहेका छन्। यसैबीच अमेरिकी सार्वजनिक कूटनीतिक विदेश मन्त्री सारा बी रोजर्स काठमाडौँ आइपुगेकी छन्। उनी अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री हुन्। बालेन शाहको नेतृत्वमा सरकार गठन भएपछि नेपाल आएकी रोजर्स अहिलेसम्मकै वरिष्ठ अमेरिकी कूटनीतिज्ञ हुन्। चैत्र 18 गते सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएका छन्। उता भारतले पनि रविको भव्य स्वागत गर्ने तयारी गरेको छ। तर रविको भारत भ्रमण हुनुअघि अमेरिकी वरिष्ठ कूटनीतिज्ञ सारा नेपाल आउनुलाई चासोका साथ हेरिएको छ। साराले रासोपा सभापति रविसँग भेट्ने पक्का पक्की नै भएको छ। उनले प्रधानमन्त्री बालेनलाई पनि भेट्न चाहेकी छन्, तर प्रधानमन्त्री बालेनले भेट गर्ने समय दिने या नदिने बारे केही खुलेको छैन। शाहको नेतृत्वमा सरकार गठन भएता सारा सहित 3 अमेरिकी उच्चस्तरीय अधिकारीले नेपाल भ्रमण गरिरहेका छन्। यसअघि दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया विशेष दूत सर्जियो गोर नेपाल भ्रमणमा आएका थिए। उनीहरूलाई भने बालेनले भेट गरेका थिएनन्। यसैबीच सारालाई भेट्न मान्लान् त भन्ने प्रश्न उठेको छ। अमेरिका नेपाललाई भारत र चीनसँग नजिक भएको हेर्न चाहँदैन। उसले नेपालको विकासका लागि सहयोग गर्ने प्रस्ताव गरिरहेको छ। अब प्रधानमन्त्री बालेन कुन मुलुकसँग नजिक हुन्छन् त्यो भने समयले बताउनेछ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।